आज हामी कसरी घन्टौँ लाइनमा बस्नुपर्ने झन्झटबाट मुक्त हुँदै आफ्नै घरमा बसी कसरी मात्र 5 मिनेटमा आफ्नै मोबाइलबाट बिजुलीको बिल तिर्न सक्छौँ भन्ने हेर्दैछौँ। हाम्रो यस युट्युब च्यानल डिजिटल हब नेपालमा डिजिटल पेमेन्ट मेथड खल्ती एप्सको प्रयोग गरी आज हामी कसरी घरमै मोबाइलबाटै बिजुली बिल तिर्ने हेर्नेछौँ।
नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल डिजिटल हब नेपालमा। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिसकेको बेल आइकनलाई अन गरिदिनु होला, जसले हामीलाई अझ रोचक अनि ज्ञानमूलक भिडियोहरू ल्याउन थप ऊर्जा दिनेछ।
आज हामी खल्ती एप्सबाट कसरी बिजुलीको बिल घरमै बसी बसी मोबाइलबाटै तिर्न सकिन्छ भन्ने हेर्नेछौँ। त्यसको लागि सर्वप्रथम तपाईँले प्ले स्टोरबाट मोबाइल खल्ती एप्स डाउनलोड गर्नुहोला र खल्ती एप्समा आफ्नो खल्ती अकाउन्ट बनाउनु पर्ने हुन्छ। र यदि तपाईँले आजसम्म खल्ती एप्स बनाउनु भएको छैन भने खल्ती एप्समा आफ्नो एकाउन्ट कसरी बनाउने भनेर मैले अगाडि नै एउटा भिडियो पोस्ट गरेको छु। उक्त भिडियो मेरो डिस्क्रिप्सनमा अनि कमेन्टमा पनि राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र खल्ती एप्स मेरो स्क्रिनमा पहिले नै लगइन गरिसकेको छ र खल्ती पासपोर्टमा यहाँ मैले फिङ्गरप्रिन्ट सेन्सर राखेको छु पासपोर्ट, र मैले फिङ्गरप्रिन्टबाट खोलेँ र तपाईँले देख्नुहुन्छ यहाँ खल्ती एप्समा टपअप कसरी गर्ने, मोबाइल रिचार्ज, त्यस्तै recharge card, landline phone, electricity, खानेपानी, टिभी, इन्टरनेट, एन्टिभाइरसहरू कसरी किन्ने, यहाँ सब यसको फेसिलिटीहरू हुन्। र हामी बिजुलीको बिल कसरी तिर्छौँ भन्दा इलेक्ट्रिसिटीमा जाने। इलेक्ट्रिसिटीमा जाएपछि तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ काउन्टर कहाँ कुन काउन्टरमा तिर्ने हो, अर्थात् तपाईँको मिटर बक्स चाहिँ कुन जिल्लाको कुन चाहिँ विद्युत प्राधिकरणबाट लिएर आउनुभएको त्यो राख्नुपर्ने हुन्छ। त्यस्तै एससी नम्बर भनेको चाहिँ तपाईँको एउटा कस्टमर, हरेक कस्टमरको एउटा एससी नम्बर भन्ने हुन्छ, जसलाई कन्स नम्बर पनि भन्छ, CONS number, तपाईँको बिलमा हेर्न सक्नुहुन्छ यो चाहिँ। र त्यस्तै customer number, customer ID, consumer ID पनि हुन्छ, जुन चाहिँ तपाईँको बिलमा र तपाईँको मिटर बक्समा पनि लेखिदिएको हुन्छ। र यहाँ मैले काउन्टरमा यहाँ गजुरी राखेँ, गजुरी डिसी भन्ने आयो। त्यस्तै एससी नम्बरमा मेरो एससी नम्बर जुन मैले बिजुलीको बिल पैसा तिर्दैछु त्यो बिल नम्बर भनेको चाहिँ एससी नम्बर भनेको चाहिँ 012.26.010, 110 हो, 01010। र कस्टमर आइडी चाहिँ मेरो जस्तो 3556 र यो गजुरीको 010 012 26 010 र यता 3556 गरिसकेर मैले गेट डिटेल्स गरेँ र यहाँ डिटेल आउँछ, जुन डिटेल चाहिँ मिलेस् भने हुन्छ। र यहाँ कृष्णराज डल्लाकोटीको आयो, जसमा चाहिँ तिर्न पर्ने डी एमाउन्ट भनेको 116 रुपियाँ रहेछ। र यहाँ कन्ज्युमर मोबाइल नम्बर भनेको ठाउँमा यदि हामीले मोबाइल नम्बर आफ्नो राख्यौँ भने हामीलाई चाहिँ म्यासेज पनि आउँछ तपाईँले बिजुलीको बिल तिर्नुभयो भनेर। र यसमा मोरमा तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ 108 रुपियाँ चैत महिनाको 2076 र 108 रुपियाँ 2077 वैशाखको पैसा गरेर टोटल 116 रुपियाँ हुन आएको हो। र हामीले आफ्नो नाम, एससी नम्बर, काउन्टर नम्बर हानेपछि कन्ज्युमर नेम आउँछ, जुन मिल्यो भने हामीले अब पैसा पे गर्न सक्छौँ। र मैले अहिले खल्ती एप्सबाट चाहिँ डिजिटल पेमेन्ट सिस्टमबाट चाहिँ पैसा तिर्दैछु। र यसबाट पैसा तिर्दा हामीलाई कुनै पनि कमिसन आउँदैन। बिजुलीको बिल तिर्दा, खानेपानीको बिल तिर्दा चाहिँ हामीलाई कमिसन आउँदैन। र यसको लागि चाहिँ यदि हामीले अरूलाई गाउँमा अरू कसैको लागि बिजुलीको बिलहरू तिर्दिएको छौँ भने यसबाट हामीले केही सर्भिस चार्जहरू लिन सक्छौँ 5-10 रुपियाँ, किनभने यो ब्याङ्कमा पैसा डिपोजिट गर्न गाह्रो हुने भएर त्यो चाहिँ हामीले सर्भिस चार्ज भनेर केही रकम लिन सक्छौँ। तर खल्ती एप्सहरूले चाहिँ हामीलाई, यी सेवाहरूले हामीलाई कमिसन भनेर चाहिँ दिने गर्दैन। र पे बिल गरौँ होइन, पे बिल गरेपछि यहाँ do you want to continue भनेको छ, यो कन्फर्म गरिदिउँ भनेको छ, किनभने यो पैसा तिरिसकेपछि फिर्ता नहुने भएर कन्टिन्यू भनेको हो। यो मोबाइल नम्बर पनि राखेको छौँ हामीले, जुन म्यासेज आउँछ जसले हामीलाई थप प्रुफको लागि सजिलो हुन्छ। र ओके गरिदिउँ भने यसले फेरि पासवर्ड माग्यो, अर्थात् एमपिन भन्ने माग्छ, तपाईँले राखेको खल्ती एप्सको पासवर्ड मागेको हो। र यहाँ मैले आफ्नो पासवर्ड हाने र गेट कम्प्लिट भनेको छ, सक्सेसफुल्ली कम्प्लिट भनेको छ। यो चाहिँ अब बिल पेमेन्ट भयो, जसलाई हामीले यहाँ ट्रान्सफिकेसनमा पनि हेर्न सक्छौँ। इलेक्ट्रिकको बिलको तिर्यौँ हामीले 116 रुपियाँ घट्यो हाम्रो मेन ब्यालेन्सबाट, त्यो हेर्न सक्छौँ। त्यस्तै हामीले अब म्यासेज बक्समा यदि हेऱ्यौँ भने हामीलाई म्यासेज पनि आएको हुनसक्छ।
जस्तो खल्ती एप्सबाट म्यासेज आएको छ जसमा भनेको छ dear user, payment of electricity is successful। हाम्रो सक्सेसफुल भएको छ। अहिले भर्खर हामीले इन्ट्री गरेको 3556 नम्बरमा एससी नम्बर 1226010 कृष्णराज डल्लाकोटीको 116 रुपियाँ चाहिँ हामीले तिर्दियौँ भनेर आएको छ। र यसै गरी हामीले अरूको लागि तिर्दैछ भने उहाँहरूको नम्बर राखिदियो भने उहाँहरूलाई यो मेसेज जानेछ। र यदि हामीले विद्युत प्राधिकरणमा जाँदा हाम्रो पैसा तिरेको छैन भनेर त्यहाँ यदि त्यस्तो केही देखायो भने, इरर देखायो भने यो मेसेज देखाएर पनि हामीले आफ्नो चाहिँ रिपोर्ट गर्न सक्छौँ। हस्, thank you.
तपाईहरूलाई आजको हाम्रो यस भिडियो कस्तो लाग्यो? भिडियो सम्बन्धी कुनै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू छन् भने कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र यदि तपाईहरूले अझैसम्म पनि हाम्रो भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक अनि सब्सक्राइब गरी हामीलाई अझ यस्तै यस्तै जानकारीमूलक भिडियोहरू ल्याउनलाई ऊर्जा थपिदिनुहोला। Digital Hub Nepal. Thank you for watching our video.